लगाउनु मन लागेको थियो, सकिनँ।
ल है मित्रहरू, आज श्रावण महिनाको 29 गते, श्रावण महिनाको लगभग लगभग अन्तिम अन्तिम दिनतिर छौँ हामी। यहाँ धरानतिर सूर्यमार्ग स्थित खरे खोलाले क्षति पुर्याएपछि यहाँ घर भत्काउने अवस्थामा आइपुगेको कारणले गर्दाखेरि यहाँ आज श्रमदान भइरहेको अवस्था हो। दामी प्रसाद दाई डान्स दामी जाँदो रहेछ है प्रसाद दाईको। ल ठिक छ, खाजा खाइसक्नुभयो? कतिखेर अघि आएको, तर काम चाहिँ गरेको छुइनँ, काम चाहिँ गरेको छुइनँ। के छ, सब ठिक छ? ल बिस्तारो खाने ल। म भर्खर खाना आएर आएको अनि घरमा। यहाँ श्रमदान हुने कार्यक्रम जारी छ र खाजा खाने क्रममा छौँ हामी अहिले। यहाँ बाटोबाट तल पास गर्दै ढुङ्गा लानुपर्ने हो र सबै मिलेर लगिराख्नु भएको अवस्था हो। अब म पनि एकछिनपछि खट्छु, केही समय दिनभरि चाहिँ खट्न सक्दिनँ। यहाँ खाजा बाँड्ने कार्यक्रम जारी छ। चिउरा तरकारीको व्यवस्था रहेछ आज चाहिँ खाजामा। सबैजनाले खाजा लिइराख्नु भएको छ। अब केही समयपछि फेरि चालु हुन्छ काम। यहाँ छ अर्को खहरे, अनि पानी निरन्तरता यस्तो बगिरहेको अवस्था हो। यो खहरीहरूले साह्रै नै धरानमा चाहिँ ताण्डव मचाइरहेको अवस्था छ मित्रहरू। त्यस कारणले गर्दाखेरि श्रमदान गर्नु परेको अवस्था छ। अब खाजासाजा खाइसकेपछि फेरि काम चालु हुनेछ र म पनि खटेर काम गर्नेछौँ केही समयपछि मित्रहरू। ल यति गरौँ होला आजलाई। गाना बजिरहेको अवस्था हो। ल वरिपरि यस्तै छ। आज श्रमबार नभएको कारणले गर्दाखेरि त्यति धेरै श्रमदाताज्यूहरू चाहिँ आउनु भएको छैन, तर यति मनज्ञ हो। जति आउनु भएको छ त्यति मनज्ञ हो। ल आजको लागि लगभग लगभग भिडियो यति गरौँ होला।
अरू पनि आइरहेछ, अरू पनि होइन, ब्यागमा आइरहेछ अब।
ल ढुङ्गा पास सुरु भएछ यहाँबाट। म चाहिँ तल जाली लाउनुमा जानु पर्ला, जाली लाउनु जानु पर्ला एकछिन। गुरुङ लुङ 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 यसरी माथि बाटोबाट पास गर्दै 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 झारेर अनि यहाँ जाली लाउने काम भइरहेछ। यति गरे मित्रहरू आजलाई।
यति गरे। हेलो, नमस्ते। ढुङ्गाले किस्ला झन्डै माथिबाट आयो। ल यति गरे मित्रहरू आजलाई। यहाँ त हाम्रो प्रेम सरले पुरा ठुलो ढुङ्गा। ल यति गऱ्यौँ, यति गऱ्यौँ। ल ल तल जानु अरे, मेयर साहब जस्तै बलियो बलियो मान्छेहरू जति तल जानु अरे, म पनि उहाँ जस्तै बलियो छु, त्यस कारणले गर्दा तलतिरै हिँडेँ म अब केही समय। ल मित्रहरू, ल मित्रहरू, समय निकालेर भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई यहाँहरूबाट छुट्टिन्छु। हवस् त नमस्कार, जय होस्।